यो देशका सुन्दर भविष्य, आमा बुवाका सुन्दर सपना, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो देशको शक्ति युवाहरू। हिजो अगस्त 12 को दिनमा अन्तर्राष्ट्रिय युवा दिवस संसारभरि नै मनाइरहँदा आज तुलसीपुर उपमहानगरपालिकाको अभिभावकत्वमा यो नगरका आदरणीय पिताको प्रत्यक्ष संलग्नतामा हामीहरूले एउटा जनचेतनामूलक डेंगु सम्बन्धी कार्यक्रम गरेर विभिन्न टोल समुदाय हुँदै अहिले हामी बीपी चोकमा जम्मा भएका छौँ। त्यसको लागि आदरणीय मेयर साहब, तुलसीपुर उपमहानगरपालिकाका सम्पूर्ण परिवारगण, सुरक्षा निकाय लगायत सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अबको खाँचो भनेको आमा बुवाको आशीर्वाद लिँदै युवाहरूले आफ्नो शक्तिलाई विभिन्न तरिकाले जनचेतनामूलक कार्यक्रम ल्याएर अथवा प्रत्यक्ष आफू संलग्न भएर यो देशको इतिहास रच्नु छ। यो देशलाई अब नेपाल बनाउनु छ। त्यो नेपाल बनाउनको लागि हामीलाई धेरै ठुलो चुनौती छैन। जसरी एउटा आमालाई साधारण टिका बुलाक लगाएर आमा सुन्दर हुनुहुन्छ, त्यस्तै यो युवाको हातबाट अब यो देश सिँगार्नु छ र त्यो सिँगार्ने अभियान अन्तर्गत यो एउटा सुरुवातीको रूपमा पनि लिन सकिन्छ। आज ज्ञानज्योति स्कुलको भाइ बहिनीहरू आएर मच्छरको बास तुरन्तै नाश, पानी जम्यो मच्छर बढ्यो जस्ता नाराहरू ल्याएर टोल टोलमा जानुभयो। यो एउटा अभियानको रूपमा हामीले यसलाई लिन सकिन्छ। र अहिले यो पानी पर्ने सिजन छ, ज्वरोको बिरामीहरू विभिन्न भाइरल सङ्क्रमण भएर अस्पताल आउने क्रम पनि जारी छ। र प्रत्येक ज्वरोलाई हामीले डेंगु ज्वरोको रूपमा शङ्कास्पद तरिकाले हेर्न जरुरी छ। र एउटा डेंगु सकिन्छ भने प्राइभेट अस्पताल होस् चाहे गभर्मेन्ट हस्पिटल होस्, त्यो एउटा यदि कुनै बच्चाको अथवा वृद्धको कुनै ब्लडको चेक गरिरहेको छ भने एउटा डेंगु जाँच पनि हामीले गर्न जरुरी छ। किनभने अहिलेको आवश्यकता भनेको डेंगुलाई हाम्रो समाजबाट हटाउनु पर्नेछ। पहिले पहिले डेंगु सुन्न बित्तिकै एकदम भयावह अवस्था थियो, तर अब हामीले धेरै यस्ता अवेरनेसहरू कार्यक्रम गर्दै डेंगुलाई हामीले फेस गर्दै गर्दै अहिले डेंगुलाई हामीले भगाउने अभियानमा लागिरहेको छौँ। र डेंगु भगाउनु भनेको मच्छर भगाउनु हो, र मच्छर भगाउनु भनेको मच्छरको वासस्थललाई नष्ट गर्नु हो। सबैभन्दा पहिले त हाम्रा घरहरू कतिको सुरक्षित छ, हाम्रो वासस्थल कतिको सुरक्षित छ। हामीले बिहान र बेलुका घरदेखि बाहिर निक्लिँदा फुल बाउला कपडाहरू लगाएको छ कि छैन, साधारण कुराहरू छ यहाँ। घर वरिपरि झाडी छ कि छैन, घरमा बाल्टी, नल, टायर जस्ता पानी जम्ने भाँडाहरू छ कि छैन, त्यसको हामीले हाम्रो घरबाट सुरु गरौँ। अवेरनेस दिँदै गर्दा पहिले आफ्नो घरलाई सुरक्षित बनाऊ। जब हामी सुरक्षित हुन्छौँ त्यसपछि हामीले समुदायलाई पनि सुरक्षित बनाउन सक्छौँ। त्यस भएर आफूबाट सुरु गर्न म प्रत्येक भाइ बहिनीहरूलाई आफ्नो स्कुलबाट, आफ्नो अफिसबाट, आफ्नो विद्यालयबाट, सबै ठाउँबाट हजुरहरूले सुरु गर्नुहोस्। र डेंगु रोग लाग्दा के हुन्छ त? एउटा एडिस एजिप्टी नामको फिमेल लामखुट्टेबाट सर्ने रोग हो। र बिहान जब सूर्योदय हुन्छ त्यसको 2 घन्टासम्म अथवा बेलुका सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडि हामीले झिसमिसे समय भन्छौँ, त्यो समयमा यो मच्छर एक्टिभ हुन्छ र यसले हाम्रो खुल्ला ठाउँमा टी-सर्ट, हाफ टी-सर्ट लगाएको छ भने त्यो ठाउँमा अथवा खुट्टाहरूमा गएर टोकिदिने, टाउकोमा गएर टोक्ने गर्छ। र त्यसले गर्दा यदि त्यो मच्छरमा डेंगु भाइरस छ भने, डेंगु आफै एउटा भाइरल सङ्क्रमण हो, नाम सुन्ने बित्तिकै डराउनु पनि पर्दैन। डेंगु आफै ठिक भएर जाने रोग हो। जसरी ज्वरो आएको बेला हामीहरूले पानीपट्टि लाउँछौँ, पहिलो उपचार भनेको पानीपट्टि हो, किनभने त्यो पानीपट्टि हजुरको घर घरमा हुन्छ, बरु प्यारासिटामोल नहुन सक्छ तर पानीपट्टि हुन्छ। त्यही भएर सबैजनाले पहिले पानीपट्टि लाउने वातावरण बनाऊ। कसैलाई ज्वरो आएको छ भने पानीपट्टि मजाले लगाइदिने गर्नुहोस्। धाराको पानीलाई अलिकति गरम गरेर, धेरैजनालाई मिसकन्सेप्सन हुन सक्छ, पहिले पहिले एकदम चिसो पानीले पानीपट्टि गर्नुपर्छ भन्ने थियो, अहिले नयाँ अनुसन्धानले धाराको पानीलाई अलिकति गरम गरेर त्यसले पानीपट्टि लाउँदा राम्रो मानिन्छ, त्यही भएर पानीपट्टि लाउने गर्नुहोस्। र डेंगु ज्वरो आएको बेलामा डराउनु पर्दैन, झोलिलो चिजहरू प्रशस्त मात्रामा खाने, र केही दिनपछि त्यो डेंगु ज्वरो आफै ठिक भएर जान्छ। र यसका लक्षणहरू के के हुन् त भनेर पनि हजुरलाई थाहा पाउनु जरुरी छ। ज्वरो आउन सक्छ, हाई ग्रेड फिभर हुन सक्छ, 102, 103, 104 ज्वरो आउन सक्छ। बालबालिकाहरू बरबराउन सक्छ, होस हराएको जस्तो गर्न सक्छ धेरै ज्वरो कारणले। फेब्राइल सिजर, ज्वरोसँग आउने बेहोसी पनि आउन सक्छ, टाउको दुख्न सक्छ, आँखाको पछाडिको गेडी दुख्न सक्छ, हात जोर्नीको मसलहरू दुख्न सक्छ, जोर्नीहरू दुख्न सक्छ। र यो बढ्दै गयो भने तपाईँ बेडमा थला पर्नुभयो भने त्यति बेला अरू जटिलताहरू हुँदै जान सक्छ। शरीरमा पानीको कम मात्रा भएर बच्चालाई अथवा वृद्धलाई, वयस्कलाई मृगौला फेल हुने डर हुन सक्छ। त्यही भएर यसमा प्रशस्त मात्रामा पानी खानु, त्यो नै यसको उपचार हो। र ज्वरो छ भने पहिले पानीपट्टि लाउने, यदि ज्वरो कन्ट्रोल भएन भने अस्पतालमा लिएर डाक्टरको सल्लाह अनुसार प्यारासिटामोल मात्रै खाने। अनावश्यक एन्टिबायोटिकको कुनै पनि रोल छैन, त्यसले झन् कमजोर बनाउँदै जान्छ। र डेंगु लाग्दा के के खतराका लक्षण हुन्छ? यदि खाइपी गरिरहेको बच्चा असाधारण रूपमा टोलाइरहेछ, खान पिउन छोड्यो, पिसाबको मात्रा कम।